कतिपय छोरी मान्छेको पनि यस्तै गरेर अनुहारमा रौँ आउँछ नि, थाहा छ? यो के समस्या हो त? यदि तपाईँ फिमेल हो, तपाईमा पनि छोरा मान्छेको जस्तै फेसियल हेयर अर्थात् अनुहारमा रौँ आउने, स्वर पनि छोरा मान्छेको जस्तै धोत्रो हुँदै जाने, हस्की भोइस हुँदै जाने, त्यस्तै गरेर अनुहारमा धेरै पिम्पल आउने, डन्डीफोर आउने, एक्नीको समस्या देखिने, विशेष गरेर तपाईँको यो चिउँडोको भागमा यो ज लाइनमा चाहिँ धेरै एक्नी आउने समस्या छ, कपाल झर्ने समस्या छ, त्यस्तै गरेर असाधारण तरिकाले तपाईँको वेट बढिरहेको छ र इरेगुलर पिरियड्सको समस्या, महिनावारी समयमा नभइदिने समस्या, यो सबै लक्षणहरू छन् भने तपाईमा PCOS, PCOD को समस्या भएको भनेर हामीले आशंका गर्न सक्छौँ। समयमा पिरियड नभइदिने, महिनावारी गडबडीको समस्या अधिकांश महिलाहरूमा देखिने गरेको छ। यही समस्याले गर्दाखेरि भविष्यमा बच्चा नबस्ला कि, आफ्नो रिप्रोडक्टिभ हेल्थमै असर गर्छ कि भनेर चिन्तै चिन्ताले खाइरहेको छ। महिनावारी गडबडीको समस्या, त्यसमा पनि PCOD, PCOS को समस्यालाई कसरी करेक्ट गर्ने त? यसका लागि सामान्य एउटा सिड साइक्लिङ नामको चाहिँ फर्मुला रहेको छ, त्यो फलो गर्न सक्नुहुन्छ। तपाईँको पिरियड भएको डे 1 देखि डे 14 सम्म, जसलाई फोलिकुलर फेज भन्ने गरिन्छ, यो बेलामा तपाईँले दिनमा एक एक चम्चा फ्ल्याक्स सिड्स, त्यस्तै गरेर चाहिँ पम्पकिन सिड्स, फर्सीको बिया खान सक्नुहुन्छ। त्यसपछिको 15 देखि 28औं दिनसम्म, जसलाई हामीले लुटियल फेज भन्ने गरिन्छ, यो बेलामा तपाईँले दिनमा एक एक चम्चा सनफ्लावर सिड अर्थात् सूर्यमुखीको बिया, त्यस्तै गरेर चाहिँ सिसेम सिड, तिलको बिया चाहिँ खान सक्नुहुन्छ। माथि भनिएको सिड्सहरूलाई चाहिँ रेगुलर मात्रामा खाएको अवस्थामा चाहिँ यसले तपाईँको चाहिँ फाइटोइस्ट्रोजेन्स, जिङ्क, त्यस्तै गरेर चाहिँ तपाईँको शरीरमा चाहिँ भाइटामिन ई, सेलेनियम लगायतको तत्त्वहरूको कारणले चाहिँ तपाईँको इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनलाई चाहिँ ब्यालेन्स गर्नलाई मद्दत गर्ने गर्दछ, जसले गर्दा तपाईँको समयमा पिरियड नआउने समस्या, PCOD, PCOS लगायतको कन्डिसनहरू, हार्मोनल इम्ब्यालेन्स हुने कन्डिसनहरूबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ।
PCOS, PCOD भनेको के हो र यो के कारणले हुन्छ त, अब यो बारे चर्चा गरौँ। सामान्यतया हरेकचोटिको मेन्स्ट्रुअल साइकल अर्थात् महिनावारी हुने क्रममा चाहिँ 14 दिनमा एउटा मच्योर्ड एग फोलिकल बनेर चाहिँ फेलोपियन ट्युबमा जान्छ। यदि यो अवस्थामा कन्सेप्सन या शारीरिक सम्पर्क भयो भने मच्योर्ड फोलिकल र पुरुषको स्पर्म बीच चाहिँ रियाक्सन भएर महिलामा प्रेग्नेन्सी हुने गर्दछ। यदि 14 दिन नपुग्दै, त्यो भनेको 8 देखि 10 दिनमै धेरै इमेच्योर्ड फोलिकल्सहरू अर्थात् धेरै मात्रामा साना साना अन्डाहरू बनेर चाहिँ भएको अवस्थामा यो चाहिँ ब्लड हुँदै शरीरको अन्य भागमा जान्छ र उसलाई चाहिँ PCOS का लक्षणहरू देखिन थाल्छ। त्यसैगरी शरीरमा चाहिँ इन्सुलिन हर्मोनको गडबडीले, इन्सुलिन हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ महिलामा पनि पुरुषमा हुने एन्ड्रोजेन हर्मोन चाहिँ बढाइदिन्छ र यसले गर्दा चाहिँ PCOS को समस्या निम्तिने गर्दछ। PCOS का रिस्क फ्याक्टर्स अर्थात् कस्ता व्यक्तिमा चाहिँ PCOS को जोखिम हुन्छ त, अब यो हेरौँ। आफ्नो परिवारको सदस्यमा कसैलाई PCOS वा इरेगुलर पिरियड्स भएको समस्या छ भने त्यस्ता व्यक्तिमा चाहिँ यसको जोखिम बढी हुन्छ। मोटोपन भएका महिलाहरूमा, डायबिटिज अर्थात् मधुमेहका रोगीहरूमा, त्यसै गरी चाहिँ धेरै जङ्क फुड, बाहिरका खानेकुराहरू खाने फिमेलहरूमा चाहिँ PCOS को सम्भावना बढी देखिन्छ। PCOS बाट निम्तिने खतराहरू के के रहेका छन् त? हरेक 5 जना PCOS को समस्या भएका मध्ये एकजनामा इन्फर्टिलिटी अर्थात् बाँझोपन हुने गरेको तथ्याङ्कले देखाएको छ। दीर्घकालीन PCOS को समस्याले डायबिटिज हुने, मुटु रोग हुने, सास फेर्न गाह्रो हुने र पाठेघरको क्यान्सर समेत हुने खतरा रहन्छ। त्यसैले समयमा नै चिकित्सकको परामर्श लिनु उचित रहन्छ। अब PCOS को उपचार अर्थात् घरेलु उपचारहरू, घरेलु उपचार विधिहरू के कस्ता रहेका छन् त्यो बारे जानकारी लिगौँ। शरीरको तौल घटाउनु नै PCOS का लागि सबैभन्दा उत्तम उपाय हो। 2 देखि 3 चम्चा मेथी एक ग्लास पानीमा रातभर भिजाएर अर्को दिनको बिहान खाने गर्नुहोस्। त्यसै गरेर शीतल चिनीको पातलाई सुकाएर धुलो बनाउने र एक चम्चा धुलोलाई चाहिँ पानीमा मिसाएर बिहानै पिउने गर्नुहोस्। कागती पानी पिउने गर्नुहोस्। नियमित रूपमा एक्सर्साइज गर्ने गर्नुहोस्। समयमै खाने र सुत्ने बानी बसाल्नुहोस्। ब्रिदिङ एक्सर्साइज, मेडिटेसनले पनि यसमा चाहिँ सहयोग गर्ने गर्दछ भने जङ्क फुडहरूबाट चाहिँ टाढै रहनुहोस्। प्रशस्त मात्रामा पानी पिउनुहोस्।
यदि तपाईमा पनि यस्तै समस्या छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। समस्या भएका दिदीबहिनीलाई लाज नमानिकन भिडियो सेयर गर्नुहोला, हामीलाई फलो गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते। यसको बारेमा डिटेल भिडियो मैले युट्युबमा राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।